डेडिकेड र ट्रंकलाइन विद्युत महसुल बक्यौता उठाउने सरकारको निर्णयपछि सशङ्कित भएका उद्योगी व्यवसायी नेताहरूको घर घर धाउन थालेका छन्। सरकारले जुनसुकै हालतमा 21 अर्ब बढी बक्यौता असुल गर्ने रणनीति लिएपछि बक्यौताबाट उम्किन उनीहरू राजनीतिक दलका नेताहरूसँग हार गुहार गरिरहेका छन्। बिहिबार उद्योगी व्यवसायीहरूले सत्तारुढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्दै बक्यौता नतिर्ने वातावरण निर्माण गर्न लबिङ गरे। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने विभिन्न उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत तिर्न बाँकी रकम उठाउने बारे मन्त्री परिषदको बैठकमै निर्णय गरेका छन्। 21 अर्ब 87 करोड 85 लाख महसुल उठाउन नेपाल विद्युत प्राधिकरणले तयारी समेत गरिरहेको छ। तर सत्तारुढ दलका प्रमुख नेताले नै सरकारको निर्णयलाई बेवास्ता गर्दै व्यवसायीको बचाउमा उत्रेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा छन्। एमाले अध्यक्ष ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्। यसले अध्यक्ष ओली नै बक्यौताको सवालमा व्यवसायीहरूको पक्षमा उभिएको प्रष्ट हुन्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हालसम्म 61 उद्योगको झन्डै 22 अर्ब रुपैयाँ बक्यौता छ। 2072 साउनदेखि 2072 पुससम्म र लोडसेडिङ अन्त्य भएपछिको अवधिमा महसुल लिने कि नलिने नियामक निकायले निर्णय गरिदिनुपर्ने र 2072 पुसदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउने प्राधिकरणको अडान छ। तर बक्यौता नतिर्नेमा उद्योगीहरूको अडान यथावत छ।
आफ्नै मोनोपोली हिसाबले यो निर्णय गरिएको छ, त्यो निर्णयलाई उद्योगीहरू मान्न तयार छैन। हामी उद्योगीहरूको संस्थाको हिसाबले भन्ने हो भने हामी चाहिँ त्यो लाल आयोगको प्रतिवेदन जो छ त्यसको आधार एउटा छ, त्यसपछि त्योभन्दा पहिलेको 2075 सालमा सर्वोच्च अदालतले गरेको निर्णयलाई पनि मान्न हामी तयार छौँ। हामीले युजै नै गरेको डेलिकेटेड लाइन चाहे ट्रङ्क लाइनको हामी बक्यौता तिर्न हामी तयार छैनौँ।
यसबीचमा बक्यौता नतिर्ने उद्योगहरूमा प्राधिकरणले लाइन समेत काटेको थियो। लाल आयोगको प्रतिवेदन बुझे लगत्तै सरकार बक्यौता उठाउन लागि परेको अवस्था छ। तर उद्योगी व्यवसायीहरूले राजनीतिक दलको संरक्षणका कारण हाक्काहाक्की नतिर्ने चेतावनी दिइरहेका छन्। केही प्रतिपक्षी दलका सीमित नेताहरू मात्रै उद्योगी व्यवसायीको पक्षमा वकालत गरिरहेको अवस्थामा अहिले सत्ता साझेदार दलका प्रमुख नेता नै बचाउमा उत्रिएपछि बक्यौता विवाद थप पेचिलो बन्ने देखिन्छ।